यो चाहिँ नेपाल विद्यार्थी सङ्घको विधानमा उल्लेख भएको 32 वर्ष उमेर नाघेका व्यक्तिले साधारण सदस्य लिन नपाउने भन्ने व्यवस्था र नेवि सङ्घको विधानमा रहेको समावेशिता, जसमा चाहिँ भौगोलिक समावेशिता छ, लैङ्गिक छ, त्यसपछि विश्वविद्यालयको छ, त्यसपछि अपाङ्गहरूलाई आरक्षण छ, त्यो सबै कुराहरूलाई लत्याएर नेताहरूका गुटका नेताहरूको बिचको सहमति मात्रै समावेशिताको आधार बन्न सक्ने, त्यो मात्रै साधारण सदस्यता लिन मिल्ने आधार बन्न सक्ने, त्यसरी पार्टीका शीर्षस्थ नेताहरूले निर्णय गर्नुभएको भन्ने बुझिएकोले त्यसका विरुद्ध नेवि सङ्घको विधान रक्षार्थ मैले आमरण अनसन थालेको हुँ। यो हामीले चाहिँ 6 महिना अगाडिबाट नै पार्टी सभापति र पार्टीका शीर्षस्थ नेताहरू, केन्द्रीय समितिका सबै नेताहरूलाई निरन्तर रूपमा दबाब दिँदै धरना दिँदै आइराखेका थियौँ र 41 दिनको रिले अनसन पनि बसिसकेका छौँ। त्यसैले हामीलाई के लाग्छ भने दलहरू सुदृढ नभइकन देश बलियो हुन सक्दैन र दलहरूले आफूभित्रैको नियम विधान पालना गर्न नसक्ने, शक्तिमा पुगेपछि, पार्टीभित्रको शक्तिमा पुगेपछि उहाँहरूले बोलेकै चिजलाई विधानको रूपमा कार्यान्वयन गर्ने बनाउने जुन परिपाटी छ, त्यसैबाट यो देशमा पनि सत्तामा पुगेपछि आफूले बोलेको चिजलाई कानुन मान्ने, कानुनलाई नमान्ने, शक्तिका केन्द्रहरू, देशका शक्तिका केन्द्रहरू, कर्मचारी, प्रशासन, न्यायालयहरूलाई हातमा लिने अनि त्यसको दुरुपयोग गर्ने जुन भइराखेको छ, त्यो चाहिँ पार्टीभित्रैबाट सिकिएको परम्परा हो। त्यसैले यो चिजलाई पनि रोक्नको लागि पार्टीभित्र सुदृढीकरणको जरुरी छ। विशेष गरी लोकतन्त्रको पहरेदार, मानवाधिकारको पक्षधर, प्रेस स्वतन्त्रताको पक्षधर भनेर काङ्ग्रेस जसरी परिभाषित छ, जसरी चिनिएको छ, यो आफू सिस्टममा हिँड्न जरुरी छ। त्यसकै लागि चाहिँ म आमरण अनसनमा छु र विधान कार्यान्वयन भएर नेवि सङ्घको तदर्थ समिति नआइन्जेल र नेवि सङ्घको विधान पूर्णतः अक्षरशः पालना कायम नभइन्जेल मेरो आमरण अनसन जारी रहन्छ।